हेलो गाइज, बिजोग छ है, सब थोक बोकेर जाँदैछौँ आज हामी Blue Mountain. Ground floor. Coconut water, किनकि हामी आज खान्छौँ कोकोनट वाटर। यस्तो भएको छु म गाइज। मैले चाहिँ अहिले सुदर्शन र निस्मिताको वेट गरिरहेको छु। यो पारामाउन्ट बिल्डिङ भनेको चाहिँ यो हामी बस्ने बिल्डिङ हो। फोर्थ फ्लोरमा बस्छौँ हामी, 12 तलासम्म छ। वेट गरिरहेको छु सुदर्शन र निस्मितालाई। आइपुग्दैनन्, आइपुग्यो भनेर भनेका 3 मिनट भइसक्यो मैले वेट गरेको। झुट बोले गाइजहरूले। आइपुग्यो बल्ल गाइजहरू। अब ठिक्क निकाल्ने उयसमा परेछ। Hello hello
hello hello.
यहाँ ठिक्क गाडीले डिस्टर्ब गरौँ, अर्को गाडीले हतार हतार भयो।
हामीले कोका वाटर ल्याएको थियौँ।
अँ ल पकड त।
यो कहाँ राखौँ?
के गर्छ सुदर्शन?
म यहाँ उयो हेर्दैछु हो, लोकेसन 3 सिक्सको
लोकेसन हाल्दैछस्? ल ठिक छ। अब हामी निस्किन रेडी छौँ निस्मिता।
हजुर,
मलाई यत्रो बेर पर्खाएर 4 मिनट।
माउन्टेन।
अब हामी निस्क्यौँ गाइज।
हाम्रो चाहिँ आजको यात्रा कहाँसम्म हो?
बाटोमा के के देख्छौँ हामी बनाउँदै गर्छौँ। आजको हाम्रो यात्रा चाहिँ ब्लू माउन्टेनको थ्री सिस्टर्स जाउँ भनेर हामी निस्केको छौँ।
Head southeast on Woniora Road towards O'Briens Road, then turn
3जना मात्रै छौँ आज, यो seat खाली छ, मुको छैन।
plan trip बन्दैन होइन, अनप्लान्ड
left onto Greenbank Street.
अँ
भए बरु राम्रो हुन्छ।
हो, अनप्लान भए राम्रो हुन्छ। हाम्रो हिजो बेलुकाको ठिक्क कति जाउँ न त भनेर हिजो बेलुका प्लान गरेर आज बिहानै हामी हिँडेको छौँ। 8 बजेको छ अहिले गाइज। 8 भन्दा 1 मिनट पनि बेसी भएको छैन गाइज।
आठभन्दा एक पनि बेसी सक्दैन, 9:50 मात्रै भयो।
9:50 मात्रै भएको छ, 8 भन्दा 1 मिनट पनि बेसी चाहिँ भएको छैन होइन। अब अरू भनेको हामी बाटोमा बनाउँदै जान्छौँ, के के देख्छौँ के के भेट्छौँ। ओके गाइज, हामी चाहिँ अब यस्तो नक्कल पारेर यस्तो फुल लगाएर हिँड्न आँटेको। सीतालाई पनि लगाइदिइहालौँ।
Thank you.
Welcome. नक्कल पारिदिउँ।
मेरो चाहिँ
पुग्यो यहाँबाट उताबाट सट्टै दामी।
मलाई त त्यो पनि याद आयो हौ अहिले, के भन्नु न, चाम्रे र मासु।
अहिले भोक लाग्न थाल्यो जस्तो लाग्यो क्या। अब एकछिनसम्म के के याद आइसक्छ?
मलाई पनि त्यो चाहिँ भयो कि
के याद आयो अरे निस्मिता?
चाम्रे र भेनाको चाम्रे र मासु त हामी उता गयौँ भने नि तपाईँ सिक्नु है भेनाबाट ट्रेनिङ लिनु।
सुदर्शनलाई चाहिँ के याद आइरहेछ अरे अहिले खानेकुरा?
लास्ट मिठो लाग्छ मलाई त
मैले पनि त्यही खाइदिउँ जस्तो 3 दिन भएको थियो राइस अलिकति डाइटिङ गरेको, अब त्यही
होइन, तँलाई चाहिँ के के खानेकुरा याद आयो क्या?
त्यही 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 चामडा चिकन।
त्यही चाम्रे र
ए
सुरुचोटि खाँदा अनि त्यो बिचको वाला मिठो थिएन, त्यो दिन अगाएको थियौँ कि के पनि भएको थियो। अस्ति खाँदा त कस्तो मिठो भएको थियो।
फेरि फर्स्टवालै स्वाद आएको थियो होइन।
अँ।
यो चाहिँ ट्रेन स्टेसन हो यहाँको, कटुम्बा ट्रेन स्टेसन। कुटुम्बा के कटुम्बा, कुटुम्बा कटुम्बा के के हो थाहा छैन। कटुम्बा कटुम्बा नै रहेछ त।
In 150 meters, at the roundabout, take the first exit onto Gang Gang Street.
यो चाहिँ train Station है गाइज। अनि
गएर यहाँ त ट्रेनमा हिँड्न नि मजा हुन्छ, तर हिँड्नुपर्छ फेरि।
आज सुदर्शनलाई चाहिँ हामीले उबर ड्राइभर बनाएको छौँ, अगाडि एक्लै छोडेर होइन भनेर।
2 घन्टा ड्राइभ गरेर ल्याएको छु नि तिमीहरूलाई, अब के गर्नु र, घुम न, रमाइलो गर 2
धन्नले सुदर्शन छ र हामीले घुम्न पाएको छौँ। Thank God. हामी पुग्न लाग्यौँ गाइज।
फाइनली।
फाइनल्ली 2 घन्टाको ड्राइभ पछि हामी एक्साइटेड छौँ एकदमै, होइन Nismita?
Turn left onto Cliff Drive, then
first टाइम।
हामी एकदम धेरै excited छौँ
will arrive at your destination.
तपाईँको सेकेन्ड थर्ड कुन हो?
गाइज। के मेरो सेकेन्ड टाइम हो।
सेकेन्ड थर्ड कुन हो?
फर्स्टचोटि चाहिँ ट्रेनमा आएको थिएँ, योचोटि चाहिँ गाडीमा आउने सौभाग्य जुरेको छ। के
उकेछ हेर्नु न फेरि यहाँको निस्केछ।
त्यो थ्री सिस्टर जाँदाखेरि उकेको भनेर सम्झिनु अब आजलाई, त्योभन्दा के गर्न सकिँदैन।
ए ओइ ओइ यहाँ हेर्नु न, एकपल्टिको कानको।
के ला कानको त झरै छ त अनि। लु आज तिमीलाई धेरै मेमोरी हुने भयो। अब हामी कहाँ जान्छौँ थाहा छ निस्मिता? ऊ यहाँनिर सानो पुल जस्तो देखिरहेछ नि, ऊ यहाँनिर हो, त्यहाँनिर पुग्छौँ। कहाँबाट जान्छौँ भन त?
कहाँबाट? यहाँबाट
यहाँबाट त गइँदैन, यहाँबाट त हाम फालेर गयो मात्र हो होइन। हामी यताबाट घुमेर पुरै उयो गरेर जानुपर्छ। अब त्यो पनि यसमा भिडियोमा अलिअलि क्याप्चर गर्नुपर्छ। यो त कस्तो उयो जस्तो देखिरहेछ क्या, हेर न, पाहाड जस्तो पनि देखेको छैन है। कस्तो हो क्या, एउटै साइजको क्या सबै रुखहरू
काटेर मिलाए जस्तो नि।
काटेर मिलाएको जस्तो क्या त।
यो रुख जस्तै देखिँदैन, त्यो डाँडा जस्तो हुन्छ नि।
अँ हेर न, त्यही त चिन्टे डाँडा टाइपको क्या।
यस्तोवाला। अँ त्यस्तो टाइपको।
यहाँबाट झन् मजाले देखिरहेको छ।
2 घन्टा हिँडेर हो दिदी त्यहाँ।
2 घन्टा होइन।
अब त गर्मी हुँदैन रहेछ नि त भित्रभित्र।
ए एउटै थियो फ्लेभर, अब कुन फ्लेभर भन्ने हो र? Fruits flavour. Price.
Strawberry त होइन नि,
It's fruits flavor. It's written here. You can read here and you can taste it, okay? Thank you very much.
Thank
साथीहरूले अब आइसक्रिमहरू रमाइलो गर्दैछन् है।
ए यता स्वेटर
यो डेकोरेसन आइसक्रिमको हेर्न सक्नुहुन्छ। अब मैले ल्याएको मान्छेले चाहिँ मैले चाहिँ केही खाएको छैन, हेरौँ होइन। म चाहिँ अलिकति स्ट्रिक्टली यस्तो यो गुलियो कुराहरूबाट अलिकति वञ्चित भएको छु अलिक दिनको लागि, अलिकति मेन्टेनेन्स भनौँ न, आफ्नो शरीरको मेन्टेन गर्नको लागि।
टेस्टै छैन त, टेस्टलेस छ।
अब टेस्ट छैन भन्दैछन् साथीहरू। यहाँ ठाउँ ठाउँबाट लुकआउट पोइन्टहरू छ यहाँ है। यहाँबाट पनि अवलोकन, अब यहाँबाट पनि दृश्यहरू हेर्न सकिन्छ। ठाउँ ठाउँमा लुकआउट पोइन्ट बनाइदिएको छ। हामी नजिक नजिक हुँदै जाँदैछौँ थ्री सिस्टरको। अघि हामी परबाट यही थ्री सिस्टर हेर्दै थियौँ भने हामी धेरै नजिक आइसकेका छौँ। अब हामी त्यही ठाउँ नै जाने क्रममा हिँडिरहेका छौँ है। साथीहरू यहाँ आउँदैछन्। अब यसरी गरेर भ्यूहरू यहाँ यसरी।
मैले के गरेँ भन्न?
अघि हामीले यही अब तिनवटा ठुल्ठुला ढुङ्गा यहाँ थ्री सिस्टर्स भन्छ है। यो ठाउँ परबाट उहाँ परबाट हेरेको थियौँ भने अहिले हामी नजिकै पुगिसकेका छौँ। यहाँ अब यो थ्री सिस्टर्सको गेट भयो।
हाम्रा साथीहरू भर्खर भर्खर माथिबाट आउने क्रममा छन्, नजिक भइसकेका छन्। अब थ्री सिस्टर्स हामी यहाँ नजिक, यहाँबाट पनि तल जाने बाटो रहेछ, यहाँबाट जाने, हामी यहीँबाट जान्छौँ अहिले, त्यहाँ तलसम्म पुग्ने भन्ने छ हाम्रो सिद्धान्त। यही हो अब थ्री सिस्टर्सको हाम्रो नजिकबाटको भ्यू भनेको यहीँबाट हेर्न सकिन्छ। यो हरियाली नै हरियाली छ है, जताततै। हनीमुन ब्रिज थ्री सिस्टर्स, हामी जाँदैछौँ, तल ओर्लिँदैछौँ। यहाँ साथीहरू माथि आउने क्रममा हुनुहुन्छ, हामी तल ओर्लिने क्रममा छौँ है। ल त्यो परबाट हेरेको ठाउँ,
भिडियो बनाएको देख्छु क्या मैले।
परबाट हेरेको ठाउँ हामी यहाँ आइपुग्यौँ। यही हामीले यो पुल देखेका थियौँ यहाँ परबाट, यहीँनिर हामी आइपुग्यौँ। साथीहरू यहाँ छन्। यो उकालो हामी तल ओह्रालो झऱ्यौँ, अब जाने फेरि फर्किने क्रममा उकालो चढ्नेछौँ। अब यही हो थ्री सिस्टर्स भनेको है। अब यो हामी मुनि नै छ थ्री सिस्टर्सको, यो ढुङ्गामै छौँ। यहाँ पुल देखिएको थियो परबाट हेर्दाखेरि, यहाँ आइपुग्यौँ। रमणीय वातावरण, यो नेचुरल ब्युटी
अब लास्ट यो मात्रै भयो।
यो मात्र होइन नि, हो बिहोस भयौँ हामी, गलेको होइन नि फेरि भ्यू हेरेको।
हो र। हामी यहाँबाट बाहिर निस्किसकेको छौँ। अब हामी होटल रेस्टुरेन्टहरू खोज्दैछौँ केही खाजा खानको लागि। हामीले अब खाजा खानको लागि रेस्टुरेन्टहरू खोजिरहेको छौँ। स्टेसन छेउछाउ नै छ जस्तो लाग्छ जहाँसम्म। अब त्यहाँ गएर चाहिँ अलिकति पेट पूजा गरेर त्यसपछि हामी फर्किने क्रममा फेरि 2 घन्टा ड्राइभ होला सायद। अब आउँदाखेरि त्यस्तै नै थियो।
निकालेर फोटो खिच्नको लागि यहाँनिर क्यामराम्यान रेडी छन्, हामी पनि रेडी छौँ।
यस्तो गर्छु।
स्ट्रगल, ओ my God, यस्तो निकालेछ, राम्रै निकालेछ अहिले चाहिँ। अब हामी चाहिँ जाँदैछौँ, निकै टाढा नै रहेछ खाने ठाउँ चाहिँ होइन। के छ, के छ, के भएको थियो भन्दाखेरि 7 त्यस्तै कतिमा पढ्थेँ म, अनि यो चाहिँ एक ब्याच जुनियर थियो मभन्दा, एक ब्याच जुनियर थिइस् नि सुदर्शन कि दुई ब्याच जुनियर थियो। अनि सराद थियो क्या घरमा, अनि हामी त्यहाँनिर बसिरहेको थियौँ, आयो होइन रुँदै रुँदै। अनि के भयो भने त्यो केटीले मलाई प्रपोज गरी भन्दै आएको थियो रुँदै, अनि कसले तँलाई प्रपोज गर्ने हिँड भनेर, अनि म पनि यो सँगै गएर ऊ यो केटीले भनेर यसलाई देखाएको थियो क्या। तर गर्न चाहिँ केही गरेन, ठुलो ठुलो हेरेर मात्रै फर्क्यौँ होइन, को थियो भनेर। रुँदै रुँदै आएको थियो क्या यो त्यति बेला। अहिले मुसु मुसु हाँस्छ त्यही कुरा सुनेर। उनीहरूको
अहिले उतो भयो होला नि, कहाँ थियो होला त्यो केटी भयो होला नि। ओइ तपाईँले फोन गर्ने काम गर्नुभयो त के भन्नु मैले के भन्नु
फाइनल्ली हामी सबवे पुगिसकेको छौँ।
अनि तपाईँले त्यसो
हामीले चाहिँ सबवेमा केही पनि खाएनौँ गाइज, किनभने त्यहाँनिर त्यस्तो हेर्दाखेरि केही खाइहालौँ जस्तो लागेन, अनि बर्गर नै खान मन छ भनेर भन्न थाले यिनीहरूले, त्यही भएर हामी जाँदैछौँ बर्गर खानलाई।
यस्तो गर्नु न त।
One bottle of Coke.
कोही बनाउनु थियो नि, भिडियो बनाइदिनु झगडा गर्नु थियो नि, म तिर्छु म तिर्छु।
Thank you. हामीले चाहिँ खाइसक्यौँ गाइज। यो फ्राई चाहिँ हामी बोकेर गएर गाडीमा खानेवाला छौँ, किनभने पैसा परेको चिज के छोड्नु के फ्याँक्नु भनेर हो, होइन त गाइज? होइन त?
हो नि, खाइसक्यो।
मोबाइल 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 के छ तेरो मोबाइलमा?
अब नेपालको गतिविधि के छ त्यो बुझ्नु पऱ्यो नि त। अब नेपाली भएपछि नेपालमा कस्तो भइरहेछ, के भइरहेछ, आफ्नो मातृभूमि बुझ्न मन लाग्छ। अब यहाँ हर्क साम्पाङले महावीर पुनलाई भव्य स्वागत गर्नुभयो अरे भन्ने न्युज पढ्दै थिएँ म।
मेरो घडीले नै बर्गर खायो,
त्यही हेरेको, राम्रै कुरा गरेको रहेछ हेरेर। के अरे?
मेरो घडीले नै बर्गर खायो।
म्याक्स।
अनि हामी टमाटम भएको छौँ, एकदम मिठो थियो बर्गर यहाँको, अरूतिरको भन्दा फरक टेस्ट पनि लाग्यो, मिठो थियो।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार तिर्नलाई उठ। हामी चाहिँ अहिले गाउँमा छौँ। यहाँको गाउँ चाहिँ यस्तो छ। नेपालको गाउँमा चाहिँ बाटो बाटोमा गाईबस्तु देखिन्छ, यहाँ चाहिँ गाडीहरू देखिन्छ यसरी।
Turn right onto Railway Parade, then turn left onto Blackstone Road.
यस्तै छ यहाँ चलेको चलन, के गर्न सकिन्छ र गाइस।
कस्तो बुजुर्ग गएको हौ
उता चाहिँ ट्रेन स्टेसनको ठिक्क बोर्ड देख्यौँ।
भनेको छ नि, त्यो जानलाई भनेको।
हामी चाहिँ अहिले आइपुगेको छौँ ज्यामिसन लुक आउट। यहाँ देख्न पनि सकिन्छ ज्यामिसन लुक आउट। यहाँबाट चाहिँ यहाँ यसरी बस्ने ठाउँ पनि रहेछ।
म बसेर देखाइदिन्छु।
ल बसेर देखाइदेऊ स्मिता। हो त्यसरी बस्न पनि मिल्यो होइन, त्यहाँनिरबाट चढेर हेर्न पनि मिल्यो। अनि यहाँनिरबाट चाहिँ यस्तो भ्यू देखिने रहेछ, यस्तो बबाल, यस्तो बबाल भ्यू देखिरहेछ।
सानो हाम्रो भेरी
यो पहाड पनि काटेर बनाएको हो कि जस्तो खालको देखिरहेको छ होइन। हामीले अघि उताबाट पनि यस्तै खालको भ्यू देखेको थियौँ।
Mount Blue Mountain National Park.
Grand Cliff top walk भनेर रहेछ। हामी अहिले वाकमा चाहिँ त्यता जाँदैनौँ होला, अलिअलि सर्टकटमा हेर्छौँ किनभने हामीलाई अहिले डिले पनि भइसकेको छ। त्यही भएर
यो हामी त्यो सबै गर्नको लागि चाहिँ स्टे गर्ने गरेको लागि आयो भने चाहिँ सबतिर
अनि अलिक टाइम लिएर ओरेर आउनुपर्ने रहेछ। आउन त हामी बिहानै आएको हो हुन चाहिँ, तर उतै हामीले धेरै टाइम लगायौँ।
एक दिनमा सबै त
त्यही हो, एकै दिनमा सबै थोक भ्याउन पनि सकिँदैन होइन, त्यस्तै छ।
रुखहरू बढेछ, ठुलो भएछ कि, अनि भ्यूलाई अलिकति छेकेछ।
रुखहरू बढेर भ्यूलाई छेकेछ।
भ्यूलाई छेक्यो न त त्यहीँबाट देखिन्छ, त्यहाँ लुकआउट पोइन्टबाट। नामै लुकआउट
यसले हामीलाई कत्रो सान दिएको थियो होइन, यसले हामीलाई कत्रो ठुलो
ज्यामिसन।
वाटरफल वेनवर्थ,
सान दियो झरना देखाउँछु भनेर। अहिले रुखहरू बढेर त्यहाँनिर देखिएन अरे भ्यू।
यो वेनवर्थ फल लुकआउट हो क्या, वेनवर्थ लुकआउट।
गफै दियो सोल्टीले। गर्नलाई मुकु आइसकेको छन् यहाँनिर।
आइपुगेको छु।
कामबाट हामीले उसलाई पिकअप गऱ्यौँ। अब हामी चारजना भयौँ।
मैले बिहान ठ्याक्कै सोचिरहेको थिएँ पक्कै आउँछ कि क्या हो बेलुका भनेर, तर टाइम मात्रै सोचिरहेको थिएँ, अझै ढिलो र के हो।
फाइनल्ली हामी घर पुग्न आँटेको छौँ गाइज। आजको हाम्रो यात्रा चाहिँ यति नै भयो। अब घर गएर मुकुले के बनाउने अरे?
मैले चाम्रे र मासु।
चाम्रे र मासु बनाउने अरे। त्यो चाहिँ हाम्रो बेलुका खाने प्लान भएको छ होइन। म चाहिँ गएर अब चिकन चिल्ली बनाउँछु अनि बनिसकेपछिको भिडियो यसमा थोरै म जोड्ने छु। कस्तो भयो त आजको हाम्रो यात्रा निस्मिता?
Your destination is on the left.
एकदम रमाइलो।
एकदम रमाइलो भयो होइन, हामीले एकदम धेरै इन्जोय गऱ्यौँ। सुदर्शनको कस्तो भयो त यात्रा?
एकदम रमणीय भयो है, एकदम इन्जोएबल भयो। अब यस्तै त हो नि है, अब के भन्नु छ र। यसले कहाँबाट ल्याउन खोजेको गाडी अब
होइन, मैले यस्तो भन्नुपर्ने रहेछ क्या, एकदम रमाइलो भयो, यसपछिको चाहिँ उहाँले एक्सप्लेन गर्नुहुन्छ।
ठिक छ त, अब घर पुग्यो, पार्किङ बनिँदैछ
त्यो त तिमीले रटिराख्दा हुने रहेछ,
हामी पार्किङतिर जाँदैछौँ।
है, पार्किङ बन्दैछ।
हाम्रो अब यस्तै छ आजको।
ठ्याक्क रटेर राख्ने क्या, त्यही भन्छु भनेर।
आजको 2 घन्टा जानलाई 2 घन्टा आउनलाई लङ ड्राइभ टुर भइहाल्यो। यही छ,
ठिकै छ, हामीले रमाइलो गऱ्यौँ। अन्त्यमै भए पनि मुकुसँग जोडिन पाउँदा हामी एकदम धेरै खुसी छौँ, हर्षित छौँ होइन। हामीले मुकुले बनाएको चाम्रे र मासु एकदम याद पनि गरेको थियौँ। ठ्याक्क ठ्याक्क फेरि उसले पनि आज गएर चाम्रे मासु खानु पर्ला भन्दाखेरि चाहिँ हामी छक्कै परेको थियौँ।
गएदेखिको मिस भएको।
हामीले उसलाई केही नभनिकन उसले थाहा पाउँदाखेरि चाहिँ
सबै कुरामा मिल्न गयो जस्तो, अब आउँछन् जस्तो पनि लागि नै राखेको थियो भिनालाई, अब हामी पुगि नै हाल्यौँ।
टाइमिङ पनि ठ्याक्क मिल्यो फेरि।
अनि यो त लिटरली म त आउँछौ नै भन्ने जस्तो भएको थियो क्या, तर फेरि ढिलो हुन्छ कि भन्ने जस्तो मात्रै थियो।
अब यस्तो छ गाइस।
म ड्राइभिङ सिक्न जाने बेला भएछ। ल म कल गर्छु। ल।
हामी चाहिँ बाहिर गएर पनि आइसक्यौँ। प्राइस लाइन गएर हामीले सामान किन्यौँ। र हामीलाई थाहा थिएन $59 स्पेन्ड गर्दाखेरि चाहिँ गुडी ब्याग पनि फ्रीमा पाउने रहेछ। हामीले दुईजनाले यो ब्याग पाएको छौँ, निस्मिता र मैले।
अब यो ब्यागभित्र के के छ भनेर चाहिँ हामी टिकटकमा भिडियो बनाउनेछौँ। अब हामी त्यसकै तयारी गर्दैछौँ। लाइटहरू पनि यहाँनिर रेडी भइसकेको छ, सामान यहीँनिर रेडी छ, हामी यहीँ छौँ। अब हामी स्टार्ट गर्न लाग्दैछौँ के के छ भनेर। त्यही हो गाइज, अब आजको हाम्रो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अब फेरि फर्दर डेजमा अरू भिडियो पनि लिएर आउने नै छौँ। अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ। Thanks for watching.